बाउले घर बनाइसकेको थिएँ, बाउले अहिले गाडी चलाउँदै हुनुहुन्छ नि, त्यही हो खुसी।
त नेपालमा सरकारी जागिर खाएको 20-25।
ए, जीवनको पहिलो डिस्टिङसन चाहिँ कति वर्षको उमेरमा हान्नु भएको र सिडनी, सुरुमा सिडनी आएको, सिडनीबाट मेलबर्न।
भ्यान्ड मेसिन।
यता काम झ्याप्ती पाइँदैछ।
ल्यान्थ्याङ म्यान्थ्याङ युज गरेर।
Hey guys, good morning and welcome back to the another episode of Shishir Nation, our friends of ours kitchen. आज चाहिँ आइतबार होइन, it's already been 7 मा आएर बसिरहेको छु। सेटअपहरू टर्न अन गरिसकेँ मैले है, पोस्टको लागि पानीहरू पटहरू रेडी गरिसकेँ। सो अब म देखाउँदैछु तपाईँहरूलाई chilli sauce, how we gonna do our chilli sauce है। आज चाहिँ चिल्ली सस कुकिङमा हाल्न लागेको। यसको लागि चाहिँ 3 घन्टा जति लाग्छ। यसमा हामीले हालेको छौँ, यसमा हालेको इन्ग्रिडियन्ट भनेको चाहिँ हाम्रो 2 किलो टमाटर, 1 किलो क्याप्सिकम, 3वटा रेड ओनियन, 20देखि 30 क्लब्स गार्लिक अनि 150 ग्राम चिल्ली, अनि त्यसपछि ओइल र सल्ट एन्ड पेपर हाल्ने अनि यसलाई ओभनमा हालिदिने 3 घन्टाको लागि, 3.5 घन्टाको लागि, अर सबै कुरा ट्रान्सकुलेन्ट एन्ड सफ्ट नहुनुन्जेलको लागि है त। ल यसलाई ओभन हालिदिउँ। सबै कुरा काटेर रेडी गरिसक्यो हिजै प्रवीण दाइले। सो यसलाई ओभन हाल्न मात्र बाँकी आज मेरो काम। यसलाई ओभन हालिदिउँ। ओभन हालेर अहिले टाइम टाइममा हेर्नुपर्छ है त। Okay then see you. Give it a good massage with salt, pepper and little bit of oil होइन। Now it's time for oven. यो यत्तिको भइसक्यो, फेरि एक लट चलाएर फेरि हालिदिने। अघि हालेको चिल्ली सस चाहिँ लगभग 1.5 घन्टा भयो। सर चलाउने, देख्न सक्नुहुन्छ पाक्दैछ है, बिस्तारै चलाउने, फेरि हालिदिने है। चिल्ली सस चाहिँ हाम्रो अब अघि मैले सुरुमा जति हालेँ त्यसको आधी भइसक्यो, हेर्न सक्नुहुन्छ होइन। साइड साइडमा बन्डहरू चाहिँ डढेको छ। यो चाहिँ टाइमली नचलाएर हो हामीले होइन। अब यसलाई प्रवीण दाइले झिकेर प्रवीण दाइले के गर्नुहुन्छ दाइ यसलाई?
अब यसलाई हान्नुपर्छ भ्यान्ड मेसिनले।
ल प्रवीण दाइले भ्ल्याङ्ग मेसिनले हानेको हेर्नुपर्छ है त चिल्ली सस। यो चाहिँ क्लियर आउट भइसक्यो होइन, बन्ड स्कार्फलाई छोडिदिने। चिल्ली सस हामी बकेटमा गइसक्यो। प्रवीण दाइले ह्यान्डब्रेक्स हानिसक्नुभयो। लेमन जुस हाल्ने, यो चाहिँ पिरो कन्ट्रोल गर्नको लागि टेस्ट अनुसार है। अनि फाइन पेस्ट पिस्ने, यस्तो पेस्टै भइसकेपछि it's ready. यसलाई एकछिन कुल डाउन हुन दिने अनि त्यसपछि स्क्विजी बोतलमा भर्ने है त। सजिलो छैन त चिल्ली सस बनाउन। यति बेला हाम्रो 9:30 बजिसकेको छ। हामीसँग सर्भिस प्रेप हामीले सबै सकाइसक्यौँ, केटाहरूले अझै पनि गर्दैछ। सागर भाइ के बनाएको भाइ?
हामी अब यो सालसा बनाउँदैछौँ। यो सालसालाई एभोकाडो गर्दैछु म, डाइस एभोकाडो।
आमामामाम, सागर भाइ डाइस एभो गर्दैछ अरे एभोकाडो सालसाको लागि। प्रवीण दाइ के हो त्यो प्रवीण दाइ?
म भाइ जुकिनी एन्ड कर्नको फ्रिटर्स बनाउँदैछु।
जुकिनी एन्ड कर्न फ्रिटर्स बनाउँदै हुनुहुन्छ अरे दाइले होइन। के के हाल्नुपर्छ दाइ यसमा, यसो ब्रिफली भनिदिनु त सर, र के के इन्ग्रिडियन्ट मात्र भनिदिनु सर।
यसमा चाहिँ हामीले 6वटा जुकिनी यो ग्राइन्ड गरेर राखेका छौँ, हिजै गरेको। अब यसमा 6वटा अन्डा, 2 कप अल पर्पज फ्लावर, त्यसपछिबाट कर्न, तिनवटा टिन कर्न, अनि त्यसपछि हामीले फेटा, यसको रेसिपी छुट्टै छ, फेटाहरू, सल्ट, पेपर, त्यस्तै ल्यान्थ्याङ म्यान्थ्याङ युज गरेर बनाउँछौँ।
हाम्रो प्रेपको हिरो हो प्रवीण दाइ चाहिँ है, सब प्रेप गर्छ। अनि सागर भाइले चाहिँ के के हाल्छ यो एभो सालसामा भाइ?
हाम्रो एभो सालसामा हाम्रो एभोकाडो, त्यसपछि हाम्रो हेलोपिनोज, डाइस गार्लिक, त्यसपछि तल हाम्रो छ ओनियन, रेड ओनियन, त्यसपछि हाम्रो डाइस टमेटो, यसलाई हालेर सल्ट पेपर अनि लेमन हालेर हामी मिक्स गरिदिन्छौँ।
त्यो भयो हाम्रो एभो सालसा। हामीले एभो सालसा चाहिँ फेरि केमा युज गर्छौँ भन्दा यी प्रवीण दाइले फ्रिटर मिक्स बनाउँदै हुनुहुन्छ। यो फ्रिटर मिक्स फ्रिटर्स पाकिसकेपछि टक्क यसको माथि चाहिँ जयन्ती भाइले बनाइरहेको एभो सालसा हालिन्छ है त। एभो सालसा त्यसको लागि हो है त। यो चाहिँ हाम्रो क्याफेको किचन चाहिँ यो भयो होइन, किचन यो भयो। यो चाहिँ पास भयो होइन, अनि यो चाहिँ ओभरअल क्याफे है। ओभरअल क्याफे चाहिँ यस्तो छ है। बाहिर पनि आउटडोर सिटिङहरू छ है। अब गाइजहरूले सबले किचनको काम त हिजो अस्ति 3टा भ्लगमा देखिहाल्नुभयो होइन। आज पनि किचन त्यस्तो बिजी छैन। अनि अस्ट्रेलिया आएको नि 3.5 वर्ष 4 वर्ष हुन लागेछ हौ केटा हो। सागर भाइ कति भयो?
मेरो चाहिँ 3.5 वर्ष भयो।
3.5 वर्ष 4 वर्ष। आमामा प्रवीण दाइको
हेलो भाइ।
कति भयो तपाईँ अस्ट्रेलिया आउनुभयो दाइ?
भयो नि भाइ, 2-3 वर्ष।
2-3 वर्ष। परवीन दाईको पनि भइसकेछ। सागर भाइले 3.5 वर्षमा यो असाई चाहिँ दामी बनाउन सिकेछ है। अरू के के गर्यो भाइ 3.5 वर्षमा?
अस्ट्रेलिया आइयो दाइ, सुरुमा भिजा लगाएर खुसी हुँदै आइयो। त्यसपछि अब चिन्ने नचिन्ने मान्छे एयरपोर्टमा लिन आयो नि त। है। त्यसपछि एउटा दाइहरूसँग रुममा लगाएर छोड्ने दाइले। त्यसपछि अनि त्यतिखेर त काम झ्याप्पै पाइन्थ्यो, जहाँ फोन गऱ्यो त्यही काम पाइन्थ्यो। अनि एउटालाई कम्ट्रीमा मेसेज गरेर गएँ, एउटालाई त्यो साउलाई मेसेज गरेर गएको, फेरि चेपै रहेछ, न इङ्ग्लिस बोल्ने न इङ्ग्लिस बुझ्ने न इङ्ग्लिस बोल्ने। गएँ त्यहाँ गएँ, झ्याउला आधी घन्टा बसेँ झ्याउला। अनि साउलाई मेसेज गरेर ल म निस्क्यो भनेर हिँडेर गएको, धन्न साउले 15 मिनटको पैसा दियो, कति $15 दियो, खुसी लाग्थ्यो त्यतिखेर। त्यसपछि अनि 2-3 दिनपछि अर्को 5 स्टार होटलमा गएँ हाउसकिपिङ।
गर्नलाई हाउसकिपिङ गर्दा 2 घन्टा हुन्छ, यस्तो काम पनि गर्छ, ओछ्यान मिलाउने काम भनेर झ्याउ लगाएर त्यही दिन किचनभित्र छिरेँ। त्यही दिन किचनभित्र छिरेर भाँडा हान्ने धुस्नु 6-7 महिना। त्यसपछि अनि एयरपोर्टको काम पाइयो मैले। एयरपोर्टको काम चाहिँ सजिलो थियो। अनि एयरपोर्टको काममा अलिक बिस्तारै सजिलो हुँदै गयो, पैसा अलिअलि कमाइँदै गयो, दुःख नि हुन्छ है फेरि। घरको यादहरू आउँथ्यो, राति नाइट काम गरिन्थ्यो, राति 2-3 बजीतिर फर्किनु पर्थ्यो, गाडी हुँदैन थियो, 1 घन्टा कुरेर बसमा आउनु पर्थ्यो।
अनि कहिले तिम्रो ट्रेन छुट्यो कि नाइँ भाइ?
ट्रेन बस त कति छुट्यो कति छुटेन दाइ।
अनि ट्रेन बस छुट्दा चाहिँ के गर्थ्यौ तिमीले?
अनि ठ्याक्कै 1 घन्टा कुऱ्यो, राति त ट्रेन कुद्दैन थियो, बस छुटेपछि ठ्याक्कै 1 घन्टा कुऱ्यो। कहिले जाडोमा कुर्नु पर्थ्यो, साथीहरू हुन्थ्यो, तर साथीहरू हुन्थ्यो आफ्नो ठाउँमा रमाइलो हुन्थ्यो।
आँखाभरि आँसु हुन्थेन?
आँसु चाहिँ हुँदैन थियो, याद चाहिँ आउने घरको, त्यही बेला घर फोन हान्ने नेपाल बोल्यो। त्यसपछि बिस्तारै अहिले चाहिँ फेरि अब त्यसपछि पढाइ के अरे एकाउन्ट ब्याचलर अफ एकाउन्टिङमा चाहिँ कुकरी चेन्ज गरेँ।
अहिले के छ त अहिले?
त्यसपछि किचनभित्रै काम गर्न थालेँ। अनि बिस्तारै मेलबर्न सिफ्ट भयो।
सिडनी सुरुमा सिडनी आएको, सिडनीबाट मेलबर्न सिफ्ट भएँ। सिडनी सिफ्ट भएपछि किचनमा काम गर्न थालेको, किचनको अलिक धेरै काम सिकेको छ यहाँ फ्रेन्ड्स अफ आवर्समा काम गरेर।
परवीन दाईसँग काम गरेर?
परवीन दाईसँग काम गरेर, हाम्रो शिशिर दाईसँग काम गरेर।
परवीन दाई त यही एक्जिक्युटिभ हो हाम्रो फ्रेन्ड्स अफ आवर्सको।
फ्रेन्ड्स अफ आवर्समा काम गरेर धेरै कुरा सिक्यो, फारममा पनि धेरै कुरा सिक्यो। त्यसपछि अनि अब चल्दै Still going छ।
Still going on.
अब चाहिँ ब्याचलर पढिरहेको, ब्याचलर कन्टिन्यू छ मेरो।
है ल, दामी गरेर रहेछ सागर भाइले त है। नेपालमा घर पनि बनाइसक्यो अरे सागर भाइले होइन? कतिवटा घर बनाएर भाइ तिमीले नेपालमा?
घर पहिलेदेखि थियो घर।
बाउले गाडी किन्ने होइन?
बाउले घर बनाइसकेको थिएँ, बाउले अहिले गाडी चढेर हिँड्छ, त्यही हो, खुसी लाग्छ।
जिन्दगी हेर न केटा हो है। सुरुमा आउने बित्तिकै सुरुमा नेपालमा हुँदाखेरि ओहो अस्ट्रेलिया गयो भने त मायाकुरी के के न होला यार, पैसै पैसा हुन्छ, जहाँ गयो नि जे गरे नि हुन्छ भन्ने लाग्थ्यो है। अस्ट्रेलिया आइयो, अस्ट्रेलिया आएर दिनचर्याहरू यस्तै रहेछ, काम गऱ्यो आयो, काम गऱ्यो सुत्यो, घर गयो सुत्यो, खायो है।
नमस्ते सबैजनालाई। मेरो चाहिँ अब अस्ट्रेलियाको अनुभव कस्तो भयो भन्दाखेरि म चाहिँ आएको ठ्याक्कै 2 वर्ष पुरा भयो। र म आएपछि जुन म नेपालमा हुँदाखेरि अस्ट्रेलियामा हुने साथीहरूले, भाइहरूले, दाइहरूले फोटो हाल्थे 100 तला 150 तलाको घर अगाडि बसेर होइन। अब यताको त बाटो पनि सफा, टलक्क टल्केको रुखहरू पनि छुट्टै खालको। ओहो अस्ट्रेलिया भनेको स्वर्ग रहेछ, देख्दै मजा आउने। त्यहाँ गएर त अब रुख चढ्ने होला, पैसा त रुखबाट टिप्ने होला भन्ने सोचिन्थ्यो। अनि जब अस्ट्रेलियाबाट पैसा नेपाल पठायो, अब यहाँको त पैसा पनि अब $1 भयो नेपालमा 80-90 रुपियाँ हुने नि त अब धेरै। अनि पैसा पठाउँदाखेरि त ओहो फलानाले त 4 लाख पठायो, 5 लाख पठायो भन्ने हुने। अनि आफू
त नेपालमा सरकारी जागिर खाएको 20-25
हजारको ओहो जिन्दगी त मैले त जिएकै रहन्छ भने जस्तो लाग्यो। अनि कसो कसो गरी आइयो, बहुत दुःख गरियो, दुःख गरियो, यहाँ आइयो। अब क्याफेमा सुरुमा
त अझ मैले फार्ममा काम गरेको है, ऊ स्याउको दाना टिप्ने, आलु बोक्राको गेडा टिप्ने, त्यस्तै काम गरियो। दिनभरि घाममा 8-9 घन्टा काम गरेर पुरा दुःख गरियो। त्यसपछि अब होइन, अब पढ्नु पनि पर्छ भनेर पढ्न थालियो। अनि यही किचन सम्बन्धी नै, सेफ लाइन सम्बन्धी पढ्न थालियो। अब अहिले कसो कसो यही क्याफेमा काम गर्दैछु, दुःख सुख गर्दैछु।
दाइ अनि साँच्ची सरी, तपाईँको मैले बिचमा काटिदिएँ।
यही भाइहरूसँग है।
तपाईँले जीवनको पहिलो डिस्टिङसन चाहिँ कति वर्षको उमेरमा हान्नु भएको र कहाँ आएर हान्नु भएको, कति वर्ष पढाइ छोडिसकेपछि आएर हान्नु भएको भनिदिनु त।
अब भाइ त्यो त अनि मैले चाहिँ पढाइमा जब नेपालमा हुँदाखेरि म सधैँ सधैँ कहिले पनि राम्रोसँग पास नहुने, झुन्डेर मरिमरि पास हुने मान्छे।
यो कुदाइदिनु यो कुरा। जीवनको फर्स्ट डिस्टिङसन।
यहाँ आएर मैले 32 वर्षको उमेरमा चाहिँ डिस्टिङसन हानिदिएको।
अनि
पढ्न छोडेको लगभग कति वर्ष भइसक्यो अरे, 12-14 वर्ष भइसक्यो अरे। भनेपछि दिमाग त छ मेरो अझ पनि है, दिमाग त औलै रहेछ।
दिमाग त औरै छ, राम्रो छ। दिनचर्या भनेपछि यस्तै रहेछ होइन, काम गर्यो।
यस्तै गरी बित्यो। अनि यहाँ आएर अब कम्पिटिसन बहुत ज्यादा हुने के, काम पाउनै गाह्रो है। अब किनकि भर्खर भर्खर आएको नि त म त, काम पाउनु नि गाह्रो, कम्पिटिसन धेरै ज्यादा। तर जति धेरै अनि जति धेरै कम्पिटिसन भयो उति चाहिँ मान्छेले झन् एक पोइन्ट भए पनि बढी सिक्ने अवसर मिल्दो रहेछ।
फ्रेन्ड्स अफ आवर्समा कस्तो भएको थियो सुरुमा भनिदिनु न।
त्यही भएर कम्पिटिसन धेरै छ भनेर हार खानुभन्दा नि जति कम्पिटिसन भयो उति मान्छेलाई चाहिँ फाइदा हुँदो रहेछ। अनि अब यो फ्रेन्ड्स अफ आवर्स क्याफेमा काम गरेको लगभग 2 वर्ष भयो, राम्रोसँग सिक्दैछु, काम गर्दैछु।
अनि सिक्ने क्रम अझै छ।
सिक्ने क्रम अझै छ,
अब यो जिन्दगीको यो 32-33 वर्षको उमेरमा पनि अझ सिक्दैछु भनेपछि धेरै कुरा सिक्नै छ, जिन्दगीमा भोग्नै छ, त्यही हो है त।
सिकेर भ्याइने छैन।
ल
अनि तपाईँ अब अस्ट्रेलिया आउन लागेको, 12 गरेको, ब्याचलर गरेको केटाहरू हुन्छ नि, जयन्त भाइ, सागर भाइ, हाम्रो प्रवीण दाई होइन, तिमीहरूले चाहिँ अब अस्ट्रेलिया आउन लागेको, +2 गरी भ्याएको, ब्याचलर गरी भ्याएको, जो पनि मास्टर गरी भ्याएको अनि आउन खोजिरहेको हुन्छ नि अस्ट्रेलिया, कस्तो खालको माइन्डसेट राखेर चाहिँ आऊ भन्न चाहनुहुन्छ तपाईँहरू? तपाईँको मनोसाय चाहिँ कस्तो बनाएर आओस् भन्ने चाहनुहुन्छ?
अब यहाँ आइसकेपछि त अब नेपालमा उही यो अस्ट्रेलिया चाहिँ कस्तो भने काजीको छोरो पाजी, पाजीको छोरो काजी हुने देश हो है। अब नेपालमा पुरा सुतेर मम्मी माम भनेर चिया पानी भनेर खाटमै माग्ने भाइ बहिनीहरू चाहिँ अब कस्तो भने म अस्ट्रेलिया गएको भनेको बाबुआमाले 15 वर्ष अगाडिदेखिको प्लान गरेर आफ्नो छोरालाई त्यो इन्डाइरेक्टली रूपमा बेचेको हो है, बेचेकै हो, यो देशको लागि बेचेकै हो। अब त्यस्तो त्यही आफ्नो दिमागमा सेट गरेर म त्यहाँ गएपछि जे काम परे पनि गर्छु, म टोइलेट सफा गर्छु, क्लिनिङ गर्छु, किचनमा भाँडा हान्छु, त्यो केही काम आइपरे पनि म गर्छु, म पछाडि हट्न हुन्न, म नेपालमा त सुतेर आएको, यहाँ आएर ह्या यस्तो काम गर्छु भन्ने त्यस्तो दिमागमा सोच बनाएर चाहिँ आउनु भएन। त्यस्तो बनाएर आयो भने चाहिँ बहुत गाह्रो हुन्छ,
नत्र त सजिलो छ अस्ट्रेलिया गाइस, काम चाहिँ गर्नु पर्यो, आफ्नो काम निरन्तर फुल टाइम एउटा काम चाहिँ गर्नु पर्यो होइन।
नत्र चाहिँ सजिलो छ है।
के भन्छौ सागर भाइ, तिमी केही शब्दहरू भन्न छ तिम्रो?
ल भन भाइ।
अलिक बिस्तारै भन्छु शब्दहरू, पहिला अर्डर पठाउँछु म, डकेट हान्छु।
हाम्रो स्टेक स्यान्डविच हुँदैछ होइन, यस्तै हो, सुनिहाल्नु भयो नि होइन। 4 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 1 वर्ष, 1.5 वर्ष भनेर के गर्ने? अस्ट्रेलिया अस्ट्रेलिया भनेर के गर्ने? वास्तवमा अस्ट्रेलिया भनेर अस्ट्रेलिया केही पनि उयो त छैन नि त। खै अस्ट्रेलिया भनेर चाहिँ खै मलाई के भएको छ त? केही भएको छ? बरु नेपालमा हुँदा बरु म केटाहरूसँग बाइकको पछाडि बसेर कहाँ पुगिसक्यो हुन्थ्यो यति बेला, हेर त। त्यही भएर केटा हो, जहाँ भए पनि आफूले राम्रो कर्म गर्न पर्यो। कर्म राम्रो भयो भने फल अवश्य मिठो हुन्छ। देशले फरक पार्दैन, भेषले फरक पार्दैन, आफूले गर्ने ठाउँ, आफ्नो लगनशीलता, आफ्नो मेहनत चाहिँ हुनु पर्यो है त्यो कुरामा। त्यति मात्र भयो भने जिन्दगी सफल भइन्छ। अब आज सधैँ कुकिङको भिडियो त कति हेर्नु होइन, आज यस्तै यस्तै भिडियो हुन्छ। सो